हेलो एभ्रिवान, आज चाहिँ म बाथ सिटी आएको छु, हिस्टोरिकल प्लेसमा। रोमन एम्पायरले बिल्ड गरेको बिल्डिङ अरे, अब त्यही हेर्नका लागि ल जाउँ है त सँगै।
घर हो यहाँको त मेन त।
अँ ऊ त्यही त रोमन एम्पायरले बिल्ड गरेको घरहरू।
रोमन एम्पायरले बिल्ड गरेको।
यो चाहिँ हो मेन स्ट्रिट, हामी आइपुग्यौँ।
यो क्याथेड्रल हो यहाँको।
क्याथेड्रल। काठको कति राम्रो राम्रो बनाएको। आमा, सिगलहरू त टन्नै छन् त यहाँ, खोला नजिक छ अरे।
बिजिन्टनहरू।
मेन स्ट्रिटतिर घुम्ने हो त, हिँड्ने हो त। ओ सिगल, एकदमै पुरानो ठाउँ हो कि क्या हो यो बजार हो?
त्यही भएर यो बाथ एकदमै फेमस छ क्या।
अँ
मलाई चाहिँ मनपर्छ है यस्तो पुरानो हिस्टोरिकल ठाउँहरू हिँड्न घुम्न।
हो,
अझै उतातिर प्लान्टहरू पनि कस्तो राम्रो राम्रो छ क्या।
मोतीको मालाहरू टन्नै छ नि त यहाँ।
गार्डन घर चाहिँ यस्तै मात्रै रङ चाहिँ यस्तै कलरको हुन्छ, पुरानो जस्तो देखिन्छ।
कहाँ हौ?
इटलीमा हो, त रोमनहरूले बनाएको, इटली होल इटली नै रोमनले बनाएको त्यो घरहरू यस्तै पुरानो, तर भित्र चाहिँ अलिक
ए घरहरू त आम्मामा, तर मलाई अक्सफोर्डै जस्तो लाग्यो त घरहरू, बिल्डिङहरू। अँ
यो चाहिँ बाथ सिटीको स्क्वायर हो त। यो चर्चको।
कस्तो मजाले वर्सिपसँग गाइरहेको छ क्या।
टिकट काट्नुपर्छ कि के हो त्यहाँ हेर्नुहोस् त।
The Roman bath.
Main entrance
ऊ त रोमन बाथमा के रहेछ, पुरा टिकट काटेर के त्यतिकै पसिरहेछ त मान्छेहरू। त्यहाँ गएर बुझ्नु न के रहेछ।
जाने हो।
वर्सिपसँग गाइरहनु भएको छ।
Never stop, never stop working. Never stop, never stop working. Yeah.
हामी एकदमै फेमस सिटी बाथ सिटीमा आएको छौँ। त्यहाँको बिल्डिङहरू एक झलक। माइजूले चाहिँ हामीलाई गार्डन सेन्टर लानु हुँदैछ, यहाँ गार्डन छ अरे भनेर।
भान्जा फेरि
होइन ठिकै छ, अहिले फोन गरौँ।
हो
मिस्टर कामाङ त फेरि सबै डिटेलमा सोधपुछ के कता गर्नुपर्छ, त्यहाँ गोरासँग सोधपुछमै व्यस्त।
हिँड्यौँ है, हिँड्यौँ।
अँ हिँड्दिउँ क्रस बिल्डिङहरू।
Welcome to Paradise Gardens.
Welcome to Paradise Garden. हो एन्जल पाराडी गार्डन। यता चाहिँ क्यानल भ्यू रहेछ नि त, चेरीको बोट यहाँ पुरै लप्परिरहेछ, पुरै झर्ना झरिरहनु भएको छ उहाँ। उफ लु त फोटो खिच्न पो लगाउनु भयो त।
अनि त्यो अघि त्यो यो चाहिँ उनीहरूको उ थियो नै अरे क्याथेड्रल जस्तै, अहिले चाहिँ उनीहरूले ऊ भन्छ नर्मल अब चर्च जस्तै उ त्यो भन्छ, कुनै के हल भन्छ अरे होइन। यो चाहिँ सपोज टु क्याथेड्रल, क्याथेड्रल नै हो भने त्यहाँ चाहिँ एउटा स्क्वायर छ, त्यहाँदेखि त्यहाँ मुनि चाहिँ जाँदाखेरि चाहिँ यस्तो खालको चाहिँ एउटा बाटो छ अरे, स्टेप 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 छ अरे क्या, कस्तो मजाको छ अरे क्या। त्यहाँ चाहिँ जाए भन्दै थियो बुढी मान्छेले क्या। अनि त्यस पछाडि चाहिँ पर हामी त्यो बसेको रोयल क्यासल, त्यो फर्स्ट वान नम्बर वान चाहिँ म्युजियम अरे होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ त्यो अरू उता नि त्यो उतापट्टि बोटानिक गार्डन ठुलो रहेछ होइन।
हजुर।
अनि त्यो गार्डनमा चाहिँ अरे मेन सबै छ अरे त्यहाँ पुरानो गार्डनहरू होइन भाइ।
हजुर।
अनि त्यो भयो। अनि यहाँनिर चाहिँ अनि अर्को चाहिँ त्यो जुन बाथ हामीले भन्यौँ त्यो घर के रहेछ भनौँ नि, त्यो चाहिँ पुरानो उनीहरू जसरी पहिला त्यो रोमन एम्पायरहरू कसरी बस्थ्यो, उनीहरूको बाथ गर्थ्यो अनि कसरी टीहरू खान्थ्यो, त्यो भित्र सबै प्रिजर्भ गरेर आएको छ अरे क्या।
त्यो घर के? ए,
उनीहरूको रियल त्यहाँ पानी मुनिदेखि आउँछ अरे ग्राउन्डमा।
ओ I C. अहिले अघिको त्यो भित्र चाहिँ
त्यो भित्र सबै छ अरे, त्यो अरे त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ भने त्यो चाहिँ प्रिजर्भ गरेको छ, अहिले अलिकति मोडर्नाइज गरेको छ भनेको थियो होइन। उनीहरू आज त के भयो थाहा मेरो पनि
मेरो हेयर स्टाइल ल जाउँ अब अर्को ठाउँ जाने। हामी चाहिँ यो सिटी बसमा चाहिँ टुर गर्ने कि भनेर मिस्टर कामाङ सोधपुछको लागि ऊ भित्र पस्नुभयो। अनि हाम्रो यहाँ चाहिँ फेरि छेउमा चाहिँ निम्बु पानीवाला भैया, गोरे भैया, मिक्स मिक्स गरो निम्बु पानी दामी भयो।
त्यस्तै गाडी आउँछ
सिटी बसले चाहिँ सिटी मात्रै घुमाउँदो रहेछ होइन। अनि सिटी त अब हिँडे नै घुम्ने नि भन्ने निर्णय गऱ्यौँ। र अर्को चाहिँ यस्तै बसले चाहिँ त्यो स्काई लाइन के होइन, ए स्काई भ्यू गराउँछ अरे।
क्या झुमा।
अब त्यसको लागि चाहिँ हामी जाँदैछौँ। कस्तो रिफ्रेसिङ के, हिन्दी मजाले बोल्दो रहेछ हौ। अनि बिजनेसको कारणले गर्दा हिन्दी सिकेको अरे। कहाँको मान्छे अरे त्यो मान्छे माइजू?
इङ्ल्यान्डको वुल्फ भन्ने ठाउँ।
ए यहीँको लोकल पो हो।
हजुर, बट बिजनेसको लागि चाहिँ हिन्दी सिकेको अरे।
अन्त कस्तो मजाले बोल्नुको नि।
थोडा थोडा।
अब यसमा जाने हो हामी स्काइलाइन क्यू हेर्नु न। अब चाहिँ हामी स्काइलाइन टुरको लागि चाहिँ बसमा चढिसकेको छौँ। टुर बसमा 35 मिनट लाग्छ अरे बुढो,
खै कति लाग्छ, 30-35 मिनट।
30-35 मिनट कति लाग्छ। अनि हो यसमा टिकट काट्यो भने चाहिँ त्यो सिटी टुरको लागि पनि काम गर्छ अरे भनेर चाहिँ मिस्टर कामाङले भन्नुहुँदै थियो हो।
अँ
हामीले चाहिँ खासमा त्यो टुर बस चाहिँ यो सिटी टुर बस चाहिँ क्यान्सल गरेको कि, किनकि अब सिटी त अब हिँडेर पनि गरिन्छ, यसमा जाउँ भनेको राम्रै डिसिजन लिएछौँ नि।
यो त वर्ल्डको फेमस ब्रिज रहेछ नि त।
ल वर्ल्डको फेमस ब्रिज रहेछ नि त यो।
भरे हेर्नुपर्छ है कसरी फेमस भनेर।
या पुरै यहाँ कानमा चाहिँ भन्दो रहेछ क्या।
अँ कुनै
अब हामी हाम्रो टुर बस निस्कनु भयो।
आम्मा हेर त ल, अँ रहेछ यहाँ यस्तो भएर वर्ल्डको अँ रहेछ यसरी बनाएर।
यो त समरसेट एरिया पो रहेछ।
अँ हो नि त
समरसेट एरिया रहेछ यो। कस्तो राम्रो भ्यू।
वाउ।
बनायो, होटल रहेछ, खानेकुरा पो खानेकुरा गनायो,
यो चाहिँ होटल रहेछ। गनाइ कि बास्ना आयो।
बास्ना आयो त, भोक लाग्यो।
यो चर्चमा चाहिँ only preaching, no baptism, no wedding, no funeral.
अँ यहाँ घरको स्टाइल हेर अब यता हो यस्तो हो क्या, यो सबै रोमन स्टाइलको हो। अन्त के खिच्ने यता हेर त, यता हेर, भरे चाहिँ उतादेखि आउँदाखेरि यता फर्काएर उता उता पर पुगेपछि चाहिँ यो घर यो हो नि त, यो बनाएको हो क्या।
अनि तपाईँहरू पनि यो चाहिँ लार्जेस्ट वाइडेस्ट सिटी रे।
अँ अँ त्यतिखेर है, आम्मामा
Whitest city, wow.
हजुर।
त्यो होइन रोमनहरूले बनाएको त्यतिखेर है।
यहाँबाट दुवैतिरको आउँदो रहेछ।
अँ
अब चाहिँ सर्टेस्ट स्ट्रिट इन लन्डन।
बा
हेर त यो घरको स्टाइलहरू नै हेर्न आएको नि, बिल्डिङहरू है, कत्रो सिटी कत्रो स्ट्रिट थियो होला नि पहिला होइन।
अन्त
त्यो देखाउनु न ब्याकग्राउन्ड।
उ त्यो देखाउनु न बाटो।
अनि उयो माथिको टपहरू चाहिँ रोयल टाइपले बनाएको अरे कि
अँ अँ
यो
सबै माथिको टप चाहिँ।
कस्तो मजाको है। हजुर
ब्रिटिस र युरोपियनको मान्छेहरू फेमस मान्छेहरू चाहिँ यो सिटीमा बस्छ अरे क्या।
ओके।
त धेरै सेलिब्रिटीहरू भनौँ न त्यसको मतलब।
कस्तो राम्रो।
चाहिँ यो सिटीमा बस्छ।
अँ ऊ त्यो स्ट्रेट अगाडिको चाहिँ होलबोर्न म्युजियम अरे, त्यो म्युजियम रहेछ त्यो अगाडिको घर चाहिँ। ऊ त्यो अगाडि
त्यो म्युजियम रहेछ। अनि यो म्युजियमको पछाडि चाहिँ गार्डनहरू छ अरे।
पुरा
यो चाहिँ बाथको मोस्ट फेमस रेसिडेन्ट।
फेमस मान्छेहरू बस्ने ठाउँ।
त्यो घरहरू पनि पहिलाको क्या, उनीहरू चाहिँ त्यो पुरानो घरमा बस्न चाहन्छ क्या, मन पराउँछन् क्या मान्छेहरू क्या।
साँच्चै कति पुरानो त हौ, पुरानो पुरानो।
म पनि भोलि पर्सि यहीँ आएर बस्नु।
अब रोमनहरूले बनाए
माइजू पनि।
पुरानो घरहरू मनपर्छ क्या मलाई। म पनि तर महँगोले म पनि यहीँ आएर बस्नु।
एउटा फ्ल्याट किनेर।
कस्तो राम्रो हेर्नु न, बरन्डा कति सानो
त्यही त, चिट्टो चिट्टो होइन?
इटलीमा सबै यस्तो हुन्छ, इटली सब सिटीहरू सबै यस्तो छ।
है। I think I have to go Italy.
सब यो ट्रेनको बादमा यो क्यानल आयो, कुनै टनल बनाएको रहेछ, कुनै कति सालमा बनाएको।
क्यानल हो, क्यानल। पोल्ट्री ब्रान्चेस कहाँ?
माथि खोइ आउँदैछ।
ए अब आउँदैछ।
अनि लग्जरियस बाथ स्पा होटल।
वाह, र उकालो चढ्यो त
उकालो चढियो, चिसो चिसो हुँदै जान्छ होला है।
किङ एडवर्डको स्कुल।
घर। किङ एडवर्डको स्कुल, यो स्कुल पो रहेछ।
एडवर्डको स्कुल।
किङ एडवर्ड स्कुल ठुलो पो पुरानो है बा, ओल्डेस्ट।
ओ सब पुरानो, सबैभन्दा पुरानो स्कुल रहेछ नि।
किङ एडवर्ड
कति डाँडा डाँडा उकालो रहेछ नि त।
घरहरू चाहिँ पुरानै है, स्टाइलको स्टिल। यहाँ
पुरै हरियो डाँडा पाखा जङ्गल।
वाइट होर्स देख्नु, ओ पर देख्नु वाइट होर्स।
White horse?
एउटा बनाएको थियो नि, घोडा बनाएको।
ए
देख्नुभयो पर त्यो होर्स त्यो बनाएको क्या
घर हौ। एकदम मिलिनियरहरू बस्ने घरहरू। जङ्गलै जङ्गल, डाँडातिर गइँदो रहेछ स्काइलाइन टुर। आमा भित्रभित्र।
यहाँ पुरा खनेको अरे, अझै के के छ अरे क्या भित्र।
है है
त्यो बिल्डिङ प्रोजेक्ट गर्दा पहिला भन्छ।
हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। सब गाडीबाट झर्नुपर्ने रे, घुमेर पनि फर्की पो सक्यौँ त। ए हामी त फर्केको पो। हामी स्काइलाइन टुर गरेर आइसक्यौँ, अब चाहिँ सिटी टुर गर्ने, त्यही टिकटले काम गर्छ अरे नि त। आमामा कति धेरै सिगलहरू यहाँ, कस्तो राम्रो भ्यू आएको पछाडि हेर्नु न। वाह, कति समुद्र मात्रै देखाउनु होइन। ल आज चाहिँ सिटीको one of the famous city Bath. Thank you. आमा ल चढ्यौँ अब सिटी बसमा पनि। यो सिटी बसको टुरबाट चाहिँ यस्तो भ्यू देख्छ हेर्नु न, कस्तो राम्रो देखेको होइन। वाह, म चाहिँ भ्यू एज मच एज ल कानमा लाउने। अब चाहिँ मजाले सिटी टुर गर्ने हो, बाथ सिटी टुर।
हामी पनि
हामी मात्रै छौँ जस्तो छ त यो सिटी बसमा त, हामीले नै यो गरे जस्तो के, बुकिङ गरे जस्तो हाम्रै लागि प्राइभेट सिटी टुर बस। ऊ त्यो एबी होटल चाहिँ 1972मा बिल्ड भएको रे क्या। ल सुरु भयो अब हाम्रो यात्रा सिटी बसमा। अघि चाहिँ हामी ऊ माथिको डाँडामा गएर आएको हो, टुप्पामै। अब अहिले चाहिँ पुरै बजारै बजार। यही हो सिटी, हो सिटी मात्रै घुमेको घुमेकै हो यो। अघि त सिटीको कति भिडियोहरू त क्याप्चर गरेँ। सिटी पुरा हाम्रो सिटी टुर हुँदैछ, बाथ सिटी। बिल्डिङहरू त हेर्ने हो, पुरानो बिल्डिङ, रोमन एम्पायरले बनाएको बिल्डिङहरू।
यहाँनिर पहिला बस्नेहरू है, कहाँ पुगिसक्यो।
फेमस मान्छेहरू,
एकदमै फेमस मान्छेहरू बस्ने ठाउँ, सेलिब्रेटी, धनी धनीहरू होइन।
रिच पिपल यहाँ आएर बस्ने।
सिटी टुर बसमा चढेपछि चाहिँ थाहा भयो कि बाथ सिटी चाहिँ किन फेमस भनेर के, किनकि एकदमै धनी धनी मान्छेहरू, सेलिब्रेटीहरू बस्ने पनि भएर रहेछ होइन, एकदमै फेमस भएको।
यहाँ
वा बिल्डिङ त के हो यस्तो।
यो आउँछ
अनि
राउन्ड स्ट्रिट।
त्यही त
यो चाहिँ यिनीहरूको रोमानहरूले यसरी घर बनाउँछ क्या, पहिला बनाएको।
हेर्नु त डिजाइन,
अनि यो चाहिँ सर्कल स्ट्रिट।
Circle street. ल अनि यो बाथ चाहिँ के अरे बर्डको नामबाट अरे राखेको यिनीहरूले।
के भन्छ
यही बिल्डिङ त हो मेन फेमस भनेको, यही बिल्डिङहरूले गर्दा त हो बाथ होइन।
पुगिसक्यो। हामी माथि हाम्रो पार्क भएको ठाउँमा छेउछेउमा आइपुग्यो। त्यो अघि घुम्छु भन्थ्यो नि बस, त्यही आइसक्यो।
भिक्टोरिया पार्क अनि रोयल एभेन्यू अरे। Victoria Park and Royal Avenue entry. Oh, Queen Victoria hated Bath, why?
भन्दैछ।
अन्त why?
Brutally abuse के भयो? पब्लिक इङ्गेजमेन्टमा चाहिँ उसलाई ब्रुटली एब्युज गरेको रहेछ तर पनि भिक्टोरियाको नामबाट चाहिँ यो नाम भिक्टोरिया पार्क राखेको।
ओ ऊ पछि चाहिँ होइन।
हजुर।
ल सिटी टुर पनि सिद्धियो, पैसा असुल झरेको अब। सक्यो सिटी टुर पनि सक्यो, स्काइलाइन टुर पनि सिद्धियो। यहाँ चाहिँ अब बाथको केही सामानहरू चिनोहरू किनेर लाने हो कि? म्युजिक सुन्दै पछाडिको भ्यू इन्जोय गर्नु ल। सबैजना म्युजिक सुन्नेहरू वरपर बसेर। यो रोड चाहिँ मेरो हो भन्ने जस्तो हेर्नु न कति खुल्ला क्या अहिले। पछाडि हेर्नु त कति लामो स्ट्रिट के, ठुलो खुल्ला, यो रोड चाहिँ मेरो हो भन्दै हिँड्न पाइने। हेर्नु न। अब चाहिँ हामी बाथ सिटीबाट चाहिँ फर्केको हो, बाथ सिटी होइन। सिटी बस चढेर चाहिँ अघि थाहा भयो कि क्विन भिक्टोरियालाई चाहिँ बाथ सिटी एकदमै हेट लाग्थ्यो अरे क्या, मनै पराउँदैन थियो अरे। कारण चाहिँ पहिला होइन बाथको अब मतलब पब्लिक अथवा के एकदमै खै के भएको थियो अरे कि, त्यति ध्यान दिइनँ मैले त्यो कुरामा। तर क्विन भिक्टोरियालाई चाहिँ बाथ मनै पर्दैन थियो अरे। तर पनि उहाँको नाममा चाहिँ भिक्टोरिया गार्डन चाहिँ बनाएको छ यहाँ होइन, इस्टाब्लिस गरेको छ, तर हामी चाहिँ जान पाएन। One of the famous building है बाथको। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू पनि आउने, फोटो खिच्ने अनि फिल्म सुटिङहरू पनि हुने यो बिल्डिङ साँच्चै नै सुन्दर। हेर्न त कस्तो मजाले बनाएको है। हुन त रोमन एम्पायरले बिल्ड गरेकोहरू एकदमै सबै नै यस्तो सुन्दर लाग्छ क्या मलाई यो टाइपको बिल्डिङहरू चाहिँ। यो बिल्डिङको नाम चाहिँ रोयल क्रिसेन्ट हो। यहाँ एकदमै फिल्म सुटिङहरू पनि हुन्छ अनि एकदमै फेमस पनि छ। बाथको वान अफ the famous अनि आइकोनिक बिल्डिङ हो यो। अब चाहिँ हामी घर फर्केको, बाथ सिटी पनि घुमियो, स्काई लाइन टुर पनि गरियो, रोयल क्रिसेन्ट पनि हेरियो। अब चाहिँ घर फर्किने। धन्यवाद हजुरले मेरो भ्लग हेरिदिनु भएको निम्ति। बाई।